दर्शकबिन, बिश्वकप फुटबल हेर्दै गर्दा बिश्वकप फुटबल हेर्ने एक भारतीय नागरिकलाई विभत्स तरिकाले छुरा प्रहार गरेर आफ्नै साथीले हत्या गरेका छन्। दर्शकबिन, झापाको दमकमा अत्यन्तै डरलाग्दो र घृणित काम भएको छ। दर्शकबिन, बिश्वकप फुटबल खेल अहिले पश्चिमी देशहरूमा अत्यन्तै भव्यताका साथ चलिरहेको छ अनि त्यही बिश्वकप खेलको लागि अहिले नेपालको विभिन्न गल्ली गल्ली, चोक चोक, गाउँ गाउँ र बजार बजारमा यति बेला नेपाली युवाहरू बिश्वकप हेर्नका लागि सेतो कपडाको चाहिँ पर्दा निर्माण गरेर बाटाका चोक चोकमा, गाउँ गाउँमा, गल्ली गल्लीमा बिश्वकप फुटबल हेर्न यति बेला लालायित बनेका छन्। र कसै फ्रान्सको चाहिँ फ्यान भन्नुहुन्छ, कसै चाहिँ बेल्जियम, कसै चाहिँ होइन अर्जेन्टिना, कसै चाहिँ होइन विभिन्न देशको चाहिँ म खेलाडीहरूको बिग फ्यान भन्दै उहाँहरू चाहिँ पक्ष विपक्ष भएर चाहिँ फुटबल गेम खेलेको हेरिराख्नुहुन्छ। टिभीबाट उहाँहरूले चाहिँ ती एउटा सानो एउटा चाहिँ पर्दा निर्माण गरेर होइन, सेतो कपडाको पर्दा निर्माण गरेर टिभीबाट चल्ने, टिभी च्यानलबाट चल्ने जसलाई भिडियोलाई चाहिँ बिश्वकप फुटबलको चाहिँ सिनलाई चाहिँ जडान गरेर उहाँहरूले हेरिराख्नुहुन्छ नेपाली युवाहरूले। आज त्यही नेपाली युवाहरूले भिडियो हेर्दा हेर्दै झापाको दमकमा भारतीय नागरिकको विभत्स हत्या भएको छ छुरा प्रहार गरेर। यसै विषयमा हामी कुराकानी गर्न लागिरहेका छौँ, हामी सँगै रहनुहोला। र हामीसँग चाहिँ झापामा कसरी मारिए भन्ने रिपोर्टहरू तपाईँहरूमाझ मैले ल्याएको छु। हामीसँग प्राप्त भएको छ जानकारी। यो विषयमा तपाईँहरूमाझ हामीले चाहिँ दुःखद खबर ल्याएर आएका छौँ, हामीसँग रहनुहोला। दर्शक पनि नेपालीहरू यति चाहिँ हामी चाहिँ असन्तुष्ट पनि गर्छौँ र सन्तुष्ट पनि गर्छौँ र अरूले खेलेका खेलहरूका खेलाडीहरूका हामी बिग फ्यान हौँ भन्दै हामी नेपाली बजारहरूमा हामी मारामार गर्ने गर्छौँ। यही विषयलाई लिएर चाहिँ भारतीय नागरिकको आज विभत्स तरिकाले हत्या भएको छ। बिश्वकप फुटबल हेर्दै गर्दा बियर पिउँदा विवाद भएको छ भनेर लेखिएको छ विभिन्न चाहिँ छापा अनलाइन पत्र पत्रिका आउँदै। र बिश्वकप फुटबल हेर्दै गर्दा चाहिँ एक युवाको छुरा प्रहार गरी विभत्स हत्या भएको खबर तपाईँहरूमाझ मैले ल्याएको छु। म खबर संक्षेपमा पढ्दैछु। अत्यन्तै घृणित काम भएको छ, अत्यन्तै डरलाग्दो काम भएको छ, हामीसँग रहनुहोला। बिश्वकप फुटबल हेर्दै बियर पिउँदा विवाद भएको थियो झापाको दमकमा भनिएको छ। र झापाको दमकमा चाहिँ दुई समूहबीच चाहिँ बिश्वकप फुटबल हेर्दै गर्दाखेरि चाहिँ बियर पिउँदै गर्दा चाहिँ ती दुई युवा समूहबीच चाहिँ बिश्वकप फुटबल हेर्दै थिए। अन्त्यमा आफ्नो पक्षले अर्को पक्षलाई जित्दै जाँदाखेरि ती पक्ष विपक्षमा झगडा हुन्छ बियर खाने युवाहरूबीच र दुवै पक्षबीच चाहिँ झगडा हुँदाखेरि हत्यारा चाहिँ एक युवाले चाहिँ छुरा प्रहार गरेर आफ्नै साथीलाई अथवा भारतीय नागरिकको विभत्स हत्या गर्छ। दर्शकवृन्द, झापाको दमकमा बिश्वकप फुटबल हेर्ने क्रममा भएको विवादले हिंसात्मक रूप लिएको छ भने एक भारतीय नागरिकको मृत्यु पनि भएको छ। दर्शकवृन्द, डरलाग्दो खबर तपाईँमाझ मैले प्रस्तुत गरिरहेको छु र यो लाजमर्दो खबर पनि तपाईँमाझ मैले प्रसारण गरिरहेको छु। दर्शकवृन्द, हामी बिश्वकप फुटबल किन हेर्छौँ र बिश्वकप फुटबलका बिग फ्यानहरू हामी हुन्छौँ नि, जो कसै हुन्छौँ, लालायित हुन्छौँ, जसले माया गर्छौँ फुटबल प्रेमीहरू साथीहरूले होइन, माया गर्नु आफ्नो ठाउँमा छ, तर माया गर्दा गर्दै पनि बियर खाएर, झाँड रक्सी खाएर, लागु पदार्थ सेवन गरेर होइन, यसरी चाहिँ दुर्व्यसनमा फसेर चाहिँ हत्या गर्नु, कसैले कसैको हत्या गर्नु निन्दनीय हुन्छ र यो एकदम दण्डनीय, कानुन त दण्डनीय हुन्छ र अपराध पनि हो यो अत्यन्तै ठुलो। र मैले यो विषयमा अझै म तपाईँहरूमा चाहिँ यो खबर तपाईँहरूमा म ल्याउन चाहन्छु। घटनामा संलग्न मुख्य आरोपित फरार रहेका छन्। एक भारतीय युवाको छुरा हानेर हत्या गरेको थियो र छुरा हानेर हत्या गर्ने एक चाहिँ आरोपित थियो, हत्यारा चाहिँ अहिले फरार रहेको पनि चाहिँ जानकारी प्राप्त भएको छ भने प्रहरीले थप अनुसन्धान अगाडि बढाइरहेको खबर पनि हामीलाई प्राप्त भएको छ। दर्शक, प्रहरीका अनुसार बिहिबार राति चारजना एउटै कोठामा बसेर बियर पिउँदै फ्रान्स र मोरक्को बीचको बिश्वकप खेल हेरिरहेका थिए। दर्शक, फ्रान्स र मोरक्को बीचको चाहिँ बिश्वकप फुटबल खेलको चाहिँ विषयमा, रोमाञ्चक खेलको विषयमा उहाँहरूले बिश्वकप फुटबल खेल हेरिरहेका थिए। फ्रान्स पक्षको एउटा थियो र त्यस्तो मोरक्को पक्षको चाहिँ एकजना चाहिँ एउटा समूह थियो। ती दुवैवटा समूह चाहिँ एउटै कोठामा बसेर चारजना बसेर चाहिँ उहाँहरूले बियर पिउँदै होइन बिश्वकप फुटबल हेरिरहेका थिए।
हैन नेपाली टेलिभिजनमा हेरिरहेका थिए। त्यस पश्चात के के भयो म तपाईहरुलाई सुनाउँदै जानेछु। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला। खेल सकिए लगत्तै उनीहरू बीच विवाद सर्किँदा भारतको लखनऊ घर भई दमक 2 हिमालयन माध्यमिक विद्यालय नजिक डेरा गरी बस्दै आएका करिब 35 वर्षीय साहिल कान्तामाथि छुरा प्रहार भएको थियो। दर्शकबिन, फ्रान्स र मोरक्को बीचको चाहिँ विश्वकप फुटबल खेल पनि हुन्छ। अत्यन्तै रोमाञ्चक तरिकाले विश्वकप फुटबल खेल पनि हुन्छ र फ्रान्स र मोरक्को बीच कसले जित्ने, कसले जित्ने, कसले जित्ने भन्दै गर्दाखेरि अन्तिममा फ्रान्सले जित्छ होला अथवा मोरक्कोले जित्छ होला, कसले मैले हेरेका छैन, तर पनि सञ्चार माध्यममा समाचार आएअनुसार फ्रान्सले जितेको भन्ने हामीले खबर प्राप्त गरेका छौँ। र दुवै खेलको चाहिँ विश्वकप फुटबलको चाहिँ हिजो चाहिँ खेल टुङ्गिन्छ र त्यस पश्चात चाहिँ बियर पिएर कोठाभित्र बसेर बाहिर निस्किएका 35 वर्षीय भारतीय नागरिक साहिल कान्तामाथि छुरा प्रहार हुन्छ र त्यस पश्चात चाहिँ साहिल कान्ताको विभत्स हत्या हुन्छ हैन झापाको दमकमा। र यो विषयमा म तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। छुरा प्रहारबाट साहिलको घाँटीमा गम्भीर चोट लागेको थियो भने घटना शुक्रबार बिहान करिब 4 बजे भएको अनुमान गरिए पनि प्रहरीलाई भने बिहान 5 बजेर 30 बजे मात्र जानकारी पुगेको थियो। दर्शक पनि हिजै मात्रै मोरक्को र चाहिँ फ्रान्स बीच चाहिँ भएको अत्यन्तै चाहिँ प्रतिस्पर्धात्मक फुटबल खेलमा चाहिँ फुटबल खेल सकिए लगतै सकिए पश्चात चाहिँ भारतको चाहिँ एक युवालाई छुरा हानेर मारेका थिए र छुरा हानेर मार्दा हिजो शुक्रबार करिब बिहान चाहिँ 4 बजेको थियो भन्ने अनुमान गरिएको छ भने प्रहरीलाई चाहिँ 5 बजेर 30 मिनटमा मात्रै जानकारी पुगेको थियो दमक प्रहरीमा। र विषयमा म अझै तपाईँहरूमा जानकारी गराउँदछु। घर धनीले बिहान ठुलो आवाज सुनेपछि कोठामा पुग्दा साहिल रगतम्य अवस्थामा फेला परेका थिए। दर्शक, झापाको दमकमा घर भाडामा बस्दै आएका साहिल बसेको जुन कोठामा उनको ठुलो आवाज आयो, ठुलो आवाज आएपछि घरधनी त्यहाँ कुदेर पुग्छन्। घरधनी कुदेर पुग्दाखेरि साहिल चाहिँ कान्त उनी चाहिँ रगतम्य भएर चाहिँ कोठामा लडिरहेको अवस्था घरधनीले थाहा पाउँछ र घरधनीले थाहा पाएपछि नजिकैको दमक इलाका प्रहरी कार्यालय दमकमा चाहिँ घरधनीले चाहिँ साहिलको हत्या भएको हो भनेर चाहिँ पक्कै पनि छुरा प्रहार गरेर हत्या भएको अथवा के भएर हत्या गरेको हो भन्ने विषयमा चाहिँ प्रहरीलाई जानकारी गराउँछ। र त्यस पश्चात इलाका प्रहरी कार्यालय दमकबाट खटिएको टोलीले उनलाई तत्काल दमक अस्पतालमा पुर्याएको थियो भारतीय नागरिकको। र भारतीय नागरिकलाई बचाउने कोसिस गरेका थिए दमक इलाका प्रहरी कार्यालयले पनि, तर दमक इलाका प्रहरी कार्यालयले बचाउनका लागि हस्पिटल लगे तापनि अन्तिममा भारतीय नागरिक साहिल कान्तको विभत्स हत्या छुरा प्रहारबाट भएको प्रमाणित हुन्छ। र त्यस पश्चात के के हुन्छ अन्तिमसम्म खबर सुनेर साथ दिनुहोला। र त्यस पश्चात उपचारकै क्रममा बिहान करिब 6 बजेर 30 बजेतिर चिकित्सकले साहिल कान्तलाई भारतीय नागरिक 35 वर्षीय भारतीय नागरिकलाई मृत घोषणा गरेका थिए। दर्शकबिन, घटनामा संलग्न रहेको आरोप लागेका मोहम्मद सोनु भन्ने सहबाज हुसेन फरार रहेका छन् भने अहिले हत्यारा चाहिँ फरार भएका छन्। उनको खोजी कार्य तीव्र पारिएको प्रहरीले जनाएको छ। घटनासँग सम्बन्धित अन्य दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। प्रहरीले घटनास्थलबाट करिब 10वटा बियरका बोतल बरामद गरेको जनाएको छ भने प्रारम्भिक अनुसन्धानका आधारमा बियर सेवन गर्दै फुटबल खेल हेर्ने क्रममा सामान्य विवाद सर्किएर छुरा प्रहारसम्म पुगेको हुन सक्ने प्रहरीको अनुमान छ। दर्शकबिन, हामी सँगै रहनुहोला। अत्यन्तै लाजमर्दो र घृणित खबर तपाईँहरूमाझ मैले ल्याएर आएको थिएँ। भारतको चाहिँ एकजना नागरिकलाई चाहिँ 35 वर्षीय नागरिक साहिल कान्तालाई चाहिँ छुरा प्रहार गरेर चाहिँ विभत्स तरिकाले हत्या गरेको खबर तपाईँहरूमाझ मैले ल्याएर आएको थिएँ। दर्शकबिन, यति बेला चाहिँ विश्वकप फुटबलको रोमाञ्चक कार्यक्रम, रोमाञ्चक प्रतिस्पर्धात्मक खेल चाहिँ पश्चिमी देशको विभिन्न ठाउँमा हैन भइरहेको छ। कहीँ मेक्सिको, कहीँ अमेरिकाको विभिन्न ठाउँमा भइरहेको छ भने उक्त खेल 2026को चाहिँ यो विश्वकप फुटबल खेलको चाहिँ अत्यन्तै रोमाञ्चकारी फुटबल गेम पनि भइरहेको अवस्थामा चाहिँ झापाको चाहिँ दमकमा चाहिँ भारतका साहिल कान्त र उनका साथीहरू एउटै कोठामा, घरभाडामा बसेका कोठामा बियर खाँदै विश्वकप फुटबल हेर्दै गर्दा साहिल कान्तको विभत्स तरिकाले छुरा प्रहार गरेर हत्या भएको छ। यो खबर तपाईँहरूमाझ मैले प्रस्तुत गरेका थिएँ। पक्कै पनि म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने बेरो लिम्बूको लाखौँ फ्यान फलोअर हुनुहुन्छ। यहाँहरूलाई म के भन्न चाहन्छु भने हामीले विश्वकप फुटबल जुनैसुकै ठाउँमा बसेर हेरौँ, चाहे तपाईँको आँगनमा हेरौँ, चाहे तपाईँको टिभीमा हेरौँ, चाहे तपाईँको मोबाइलमा हेरौँ, चाहे तपाईँले चाहिँ कोठाभित्र आफ्नो साथी सङ्गी पक्ष विपक्ष भएर चाहिँ विश्वकप फुटबल हेरौँ, जहाँसुकै हेरे तापनि हामीले त्यो अत्यन्तै स्वाद र वातावरणमा हेरौँ, मेलमिलापका भावनामा हेरौँ, झगडा नगरौँ, कसैलाई पनि मेरो टिमले जित्यो तेरो टिमले हार्यो भनेर होइन छुरा प्रहार नगरौँ, हत्या नगरौँ, होइन होडबाजी नगरौँ। तेरो खेलाडी हो मेरो खेलाडी हो, तेरो खेलाडीले आज जित्छ जित्दैन, मेरो खेलाडीले जित्छ भन्ने तर्क वितर्कहरू नगरौँ, विवाद नगरौँ, विवाद सँगसँगै झगडा नगरौँ, विवाद सँगसँगै आफ्नै साथीलाई हत्या नगरौँ र आफ्नै साथीलाई छुरा प्रहार गरेर हत्या नगरौँ, नमारौँ। कुनै पनि हात हतियार प्रयोग गरेर कसैलाई हत्या गर्नु एकदमै दण्डनीय छ कानुन त, र यी यस्ता कामहरू कहिले पनि नगरौँ तपाईँहरूलाई म भन्न चाहन्छु। दर्शक पनि हामीसँग रहनुहोला। म बिरु लिम्बू यति बेला इलामबाट तपाईँहरूमाझ आइरहेको छु र मैले मेरो हिट टिभी नेपालमा अन्य चाहिँ किसानका कथाहरू पनि तपाईँहरूमाझ ल्याउने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब का चाहिँ एपिसोड हुँदै हामीले किसानसँग गरेको कुराकानी भलाकुसारी पनि तपाईँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ भने हामीले विभिन्न ठाउँहरूको चाहिँ भ्रमण गरेको, विभिन्न ठाउँमा गएको होइन, त्यसलाई के भन्छ भ्लग स्टाइलको भिडियो सामग्री पनि तपाईँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ। कुनै पनि ठाउँको चिनारी, कुनै पनि ठाउँको विषयवस्तुको बारेमा हामी तपाईँहरूमाझ चाहिँ कार्यक्रमहरू ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला भन्दै म बिरु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।